नेपालीको इन्कम हो। सो
मन लाग्यो त्यही गर भनेर पैसा पाउँदा के गर्ने होला? प्लिज मलाई कमेन्ट गर्नु होला।
है पलाई किन यति स्याड हुनुभएको?
समथिङ न्यू गाइज, हाम्रो घरमा न्यू मेम्बर आउँदै हुनुहुन्छ।
यस्तो चाहिँ तिमीलाई जे मन लाग्छ त्यही गर, साँच्ची तिम्रो खुला छ।
मलाई सम्हालहरू बेबी, म बाँच्न सक्दिनँ त्यस्तो गाह्रो हुन्छ के हो के हो।
अरूलाई आशा धेरै राख्दाखेरि चाहिँ तिम्रो खुसी मर्छ भन्न खोज्छ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ
सन्चै छौँ भ्लगमा।
आजको गाइज इन्ट्रो चाहिँ यस्तो खतरा भयो कि मैले आज नयाँ तरिकाले इन्ट्रो स्टार्ट गरौँ न भनेको थिएँ। अनि आज चाहिँ नयाँ तरिकाले इन्ट्रो स्टार्ट भयो, यता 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 अनि लास्टमा यता।
बेबी
सो त्यो गाइज हाम्रो बेबी पनि मैले भ्लग स्टार्ट गर्ने बित्तिकै उहाँ चाहिँ दौडेर आइसक्नु भएको थियो।
बेबी
अनि म्याडम चाहिँ आजकल यति अल्छी हुनुभएको छ। पहिला त नितु भाउजूले मात्र भ्लग गर्दा तपाईँहरूलाई कति रमाइलो कति फन लाग्थ्यो नि त होइन।
मैले भ्लग गर्दा सबैले दाइलाई गर्न भन्नु, झ्याउ लाग्यो यो नीति दिदी खालि हाई गर्नुहुन्छ, नाक चिलाउनुहुन्छ, कपाल चिलाउनुहुन्छ भन्नुहुन्छ, त्यही भएर मैले आज सन्तोष
सो गाइज यस्तो राम्रो मेरो बुढीले चाहिँ राम्रो भ्लग गर्छिन् भनेर चाहिँ मैले मेरो बुढीलाई मात्र भ्लग गर्न दिएको थिएँ योभन्दा रिसेन्टली अगाडिको महिनासम्म चाहिँ। र तपाईँहरूलाई साँच्ची नै भन्नुपर्दा भाउजूले गरेको भ्लग एकदम राम्रो लाग्छ भनेर सबैजनाले कमेन्ट गरिदिनु होला। भोलिबाट भाउजूले नै गर्नुहुन्छ है।
दाइले गरेको
ल आज मेरोमा धेरै कमेन्ट आयो, दाइले राम्रो गर्नुहुन्छ भनेर कमेन्ट आयो भने दाइले गर्नुहुन्छ, नत्र भाउजूले राम्रो गर्नुहुन्छ भन्यो भने भाउजू त्यो उसले तिमीले गर्नुपर्छ त।
ओके ल डन ल।
साँच्ची डन हो। ल
त्यहाँ कमेन्ट 50वटा आउँछ अनि 40वटा त सन्तोषकै कमेन्ट आउँछ, सन्तोषले गर्नु भनेर।
ल सो गाइज अब 50वटा कमेन्टमा 30वटा नितुको आयो भने पनि नितुले जित्नेवाला छिन् र 27वटा आयो भने पनि नितुले जित्ने छिन् है। र मेरो 30वटा आयो भने मैले जित्नेवाला छु। हाम्रो बेबी चाहिँ यहाँ एकदमै अघि बिहानदेखिबाट आज छुट्टी नि त, अब घर के गर्ने के गर्ने भएर उहाँ चाहिँ फेरि बिहानबाट बाज्दा बाज्दा रुँदा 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 बल्ल अलिकति सन्चो भएको छ उहाँलाई। त्यही पनि यस्तो गर्नुहुन्छ नि उहाँले झ्याउलाएर आउने। सो त्यो गाइज अनि मेरो लियोलाई पनि आज गर्मी भएको थियो, आज नुहाइदिन्छु भनेको, बट आज नुहाउन चाहिँ पाइएन। अनि मेरो बुढी चाहिँ आज चाहिँ हल्का फ्रेस देखेकी छिन्। अब तपाईँहरू भाउजू कतिसम्म फोरी भन्नुहुन्छ भने म तपाईँहरूलाई यहाँ केही कुराको डेमोबाट देखाइदिन्छु है।
ल सिन्दुर
साँच्चै अहिलेसम्म ल हेर्नु, अस्ति यो भान्जाको भात खुवाएँ, अहिलेसम्म यो सिन्दुर, अहिलेसम्म उहाँले टाउको पनि नुहाउनु भएको छैन, केही पनि गर्नु भएको छैन।
आज 2 दिन भयो भान्जाको भात खुलाइसकेको गाइज नि। म आज भर्खरै लुगा धोएर आएको।
2 दिनसम्म नुहाउँदैन तिमी फोरी डटी गर्ल।
भोलि 3 दिन नुहाउँछु।
सो गाइज कति डटी छ।
अनि अब यो सिन्दुर अब नुहाउँदा मात्र हो नि त यो सिन्दुर जाने, नत्र अब जबरजस्ती पानीले यसरी पुसेर मेटाउनु भएन, किनकि यो सिन्दुर भनेको आफ्नो बुढाको आयु बढ्ने हो भन्नुहुन्छ नि त। अब लाएन भने नि किन लाएन भन्नुहुन्छ, यसरी लपक्क लगाइदिने पनि सन्तोष सरै हो। अनि मेरो कपाल पनि काटेर राम्रो
तर गाइज मलाई अस्ति नितुले थोरै लगाइदियो बुढा भनेको, मैले थोरै लगाइदिँदाखेरि अब यो त धेरै उसले आफैले छरेर पछि लगाइदियो नि है, हो कि नै?
मैले सन्तोषले यति लगाइदिनु भयो, मैले यसो यसो गरेर छरेको हो। अझ
अनि मेरो ईशा बेबी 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 आयो। सो गाइज उहाँलाई चाहिँ वास्तै गरेन भनेर चाहिँ उहाँ चाहिँ पुरै रिसाउनु भएको छ आज मसँग।
मिलाइदेऊ न प्लिज।
र यो 2-3 दिन भइसक्यो मैले चाहिँ आज घरबाटै म आफैले कन्टिन्युटी भ्लग गरिरहेको छु। यति अल्छी लाउँछ नि भ्लग गर्न घरिघरि त गाइज, तर के गर्नु अब मेरो मन तपाईँहरूले हेर्नुहुन्न कि मलाई रुचाउनुहुन्न कि भनेर हो। अनि के छ हालखबर?
ठिक छ एकदमै।
सन्चै हुनुहुन्छ? परेला हटाउने होइन भनेको कि तपाईँ पनि कति फोरी भएको अहिलेसम्म।
किन कस्तो के फोरी भयो न?
अनि यो कति हालेको कालो हेर गाइज, हाम्रो ममको कपाल हेर्नु है, यहाँ हेर्नु है।
कतिचोटि भने हिजो यही
ए भगवान्, यस्तो यो के हो मम्मी यो कपाल भन्नु त?
होइन उता जा झ्याउ लाउने
हेर्नु न ल, ए हेर्नु त ल हाम्रो ममको कपाल। अनि ईशा बेबी मम्मीको कपाल लामो लाग्यो।
किन
छोरो यत्रो जवानीमा कालो भुस्तिक्रे जस्तो कपाल, अब आमाको कपाल हेर्नु न, खैरो न खैरो के हो के हो।
इच्छा, आफ्नो इच्छाको कुरा।
अनि त्यो नहाल्नु कि म यस्तो नदेखा तपाईँलाई।
हामीलाई मन पऱ्यो त।
गाइज हाम्रो मम्मीलाई जस्तो मनपर्छ त्यस्तै हालिदिने हो। अनि उहाँको काम फेरि यहाँ देख्न सक्नुहुन्छ यसरी उभिने। ओ यो हिजो भर्खर बनायो भन्ने थाहा कि नै तँलाई? भन् त, थाहा कि नै?
अब कपाल काट्न जाउँछ नि तिमी।
गाइज अब एलेक्सले चाहिँ मेरो पिठा खानेवाला छ, किन भन्दा यता र यता अघिबाट दौड्या दौडे दौड्या दौडै छ।
कपाल काटेर लिएर
सो अहिले चाहिँ हप्तामा 2 दिन छुट्टी हुने भएर चाहिँ एकदमै झ्याउ लाग्छ। बालन सरकार प्लिज तपाईँहरूलाई म डिमान्ड गर्छु यो कुरा चाहिँ चेन्ज गरिदिनु भन्न चाहन्छु। र उहाँले चाहिँ देख्न सक्नु भ्लगमा देखाउँछ भनेर।
हिजो ऊ त्यहाँ सुतेको त सन्तोष नि। होइन मलाई एउटा याद आयो कि बिस्तारै मिलाएको यो सिरानी यहाँ थियो गाइज होइन। अनि म चाहिँ सन्तोषसँग रिसाएर ऊ त्यहाँ गएर यो सिरानी साथी बनाएर सुतेको त यिनी त्यतै आएर सुतेको।
सो गाइज कसैले मसँग त्यति राम्रो भिडियो बनाएर नहालिदिनु होला। मेरो बुढी चाहिँ एकदमै जलेसी गर्छ, एकदमै बढी खोजी नीति गरेर एकदम रिसाउनुहुन्छ उहाँ चाहिँ।
मलाई सम्हालहरू बेबी, म बाँच्न सक्दिनँ त्यस्तो त्यस्तो देख्यो भने म मरिदिन्छु बेबी। तिमी छोरा पनि म
माया गाइज यिनीहरूको माया, ए भगवान्। एलेक्स यहाँ आइज न एकचोटि। उयो यो त दामी सर्ट लाग्छ त यार। वा खोइ यता हेर्दा त एकचोटि यस्तो गर्दैन, अब यस्तो यस्तो के यस्तो, अब चर्च, अब यस्तो भयो, यस्तो यस्तो।
चर्स फेरि अलिक बेसी चर्स। Thank you. So त्यो गाइज हाम्रो एलेक्स चाहिँ आज कपाल काटेर हिरो भएर भोलि स्कुल जाने भन्ने कुरा गरेको छ। अनि आज बिहान बिहान, आज नि होइन, हिजो बेलुका बनाउँदा बनाउँदा घर फेरि ग्यास सकेर तुरुन्तै गएर ग्यास लिएर आएर यताउति गरेँ। अनि घरको हालत त अब तपाईँहरूलाई थाहा नै छ। पल पऱ्यो यार, टेन्सन भयो, मम्मीले देख्छ यार। Shit. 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 पल पऱ्यो यार, यस्तो बेसरी हान्नु हुन्थेन कि मैले। सिट, त्यहाँ हान्दाखेरि त्यो टेबल पल पऱ्यो कि त्यहाँ यत्रो यस्तो बेसरी हान्छु कि मैले होइन। I'm really sorry, जान्दैन होइन, जान्दैन हानेको होइन। अनि अचेल चाहिँ फेरि यो आमा के साह्रो हौ, यस्तोवाला यस्तोवाला। यो मेरो भाइ छ, यो मेरो भाइ छ, सबैलाई यस्तै मनपर्ने रहेछ। त्यति हो। त्यही त धेरैजनाको गुनासो आइरहेको थियो, धेरैजनाले चाहिँ मलाई एकदम कराइरहनु भएको थियो, भाउजू एकदमै अल्छी हुनुभयो, पहिला जस्तो भाउजूमा अलिकति जोस जागर भन्ने नै छैन भन्ने कुराहरू भएको थियो।
कहाँ त्यस्तो भन्नु।
अलिकति भ्लग तिमीले पनि टाइममा थोरै थोरै गरिदियो भने मलाई पनि सजिलो हुन्छ नि त बुढी।
ल ल भोलिबाट आधा आधा गरौँ ल।
आधा आधा कस्तो आधा आधा हुन्छ र भने चाहिँ आफैले गर्ने हो नि त। त्यो तिम्रो मेरो केसमा चाहिँ आधा भन्ने केही पनि हुन्न, तिमीले गर्नु भनेको मैले गर्नु हो नि त, मैले गर्नु भनेको तिमीले गर्नु होइन नि त।
त्यही भएर त तपाईँले गर्नु, त्यही भएर त तपाईँको जिम्मा लगाएको
अनि दिनेश सर चाहिँ भर्खर उठ्नु भएको छ। Good morning sir. उठाइ उठाइ भयो बल्ल उठ्ने।
कस्तो उठाएर सुतेको थिएँ। जे पनि भनिदिने कि।
गाइज भर्खर उठेको छ यो दिनेश भाइ चाहिँ, देख्न सक्नुहुन्छ। पानी खाएर, चिसो पानी खाएर त्यो खाएर पछि फेरि फ्रिजमा राखिदिनु होला है, यो काम चाहिँ गरिदिनु होला। भर्ने बेलामा एक्लैले भर्न पर्छ नि लास्टमा, यस्तो यस्तो गर्छन् गाइज यिनीहरूले पनि है। सो त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ माडा। ओ my God Rishi baby मलाई पनि दिनु न प्लिज, थोरै थोरै यति छैन कोही दिनु न,
ला अरे त।
नदेखि खोइ दिनु न। खोइ
माडाको पोका हेर्दा सब फाल्छ त्यसले। किन गर्नुपर्छ
मेरो तपाईँले कहाँ यस्तो माडाहरू लुगाएर राख्नुहुन्छ हो? तपाईँले छोरालाई अलिकति खाओस् भन्ने त मनमा छैन?
रुगा राख्ने गल्ती र त खाने पो गल्ती त होइन।
तपाईँ गर्भवती हुनुहुन्छ र माडा खान मन लाग्नलाई
अनि लुगाएर कहाँ राख्नु भएको त? अँ त नि
मलाई किन गर्नु मेरो बुढेसकालमा?
म सन्तोष भनेको कि सन्तोषलाई
के अरे
तपाईँ गर्भवती हुनुहुन्छ र माडा खान, अनि त्यस्तो बेलामा मिठो खानु मन लाग्छ।
गर्भवती हुनुपर्छ माडा खानलाई। सो गाइज धेरैजनाको कमेन्ट आइरहेको थियो, भाउजू प्रेग्नेन्ट हो र, भाउजू प्रेग्नेन्ट हो र, पहिला जस्तो वाला छ, भाउजूको पेट पनि देखिरह भन्नुभएको थियो। अनि न बिचरा मेरो बुढीको पेट पनि देखिए होइन, अनि कहाँबाट सिन बिचरा भर्खर त त्यस्तो उ त भएर हामी उ त भएर बस्छौँ।
क्या भन्नुभयो है कहाँ पेट कहाँ? तपाईँहरूले मलाई के के को आरोप लाउनुहुन्छ, त्यस्तो गलत आरोप नलाउनु होला प्लिज। बरु सन्तोष हुनुहुन्छ है।
गाइज मेरो ल
समथिङ न्यू गाइज, हाम्रो घरमा न्यू मेम्बर आउँदै हुनुहुन्छ अनि ल छोरी पाइदिनु मेरो लागि। मैले अब 2-3 वर्ष नपाउने निर्णय गरेँ नि त, मेरो शरीर धेरै विक भएको भएर, त्यही भएर तपाईँले चाहिँ पाइदिनु।
हस् हस् हस्।
कस्तो कोने हौ बुढा छ्या।
गाइज पेट फुलाउन नि कति गाह्रो छ देख्नुभयो नि होइन। आमामा यति गाह्रो हुन्छ पेट फुलाउन पनि। अनि आज म बिहान बिहान 10 बजीतिर उठेँ, अनि उठेर मोबाइल हेर्दा हेर्दा 1 बजिसकेको छ। अनि बल्ल भ्लग स्टार्ट गरेको छु। अनि बेड चाहिँ मैले बिहान आफैले मिलाएको, फेरि नितुले मिलायो भन्नु होला। अनि यता पनि मैले मिलाएको थिएँ, तर अलिकति फोहोर बनाएको छ बच्चाहरूले।
बुढा बुढा यसरी यसरी तपाईँतिर पनि फर्काउनु न, तपाईँतिर म क्वेसन सोध्छु क्या तपाईँलाई।
हजुर ल सोध के क्वेसन भन त।
तपाईँ र मैले रियल आइडीमा होइन, हामी दुइटैले खोलेको छौँ नि एक एकवटा आइडी, त्यसमा स्याड भिडियो हाल्नुको अनि एकअर्कालाई फलो नगर्नुको, आफू आफू मात्र फलो गर्नुको रिजन के हो? तपाईँको आइडीमा आएको कमेन्टहरू क्या सबै
ल म भन्छु पहिला, मेरो आइडीबाट नयाँ आइडीबाट फलो नगर्नुको रिजन भनेको चाहिँ त्यो चाहिँ मैले मेरो अलिकति प्रोफेसनलिजम बनाएर अनि आफूलाई मनमा अलिकति लागेको अलिकति स्याड स्याड भिडियोहरू हाल्न मन लाग्यो भने चाहिँ हाल्नको लागि खोलेको आइडी हो।
कमेन्ट देखाउनु कि यत्तिकै भन्नुहुन्छ?
र अर्को फलोको कुरा गर्नुभयो, यस्तो छ अब ठिकै छ, अब मैले मेरो बुढीलाई फलो गरिरहेको छु, अब सबै कुरामा फलै छिन्, लाइफै दिइसक्यो त्यो टिटान फलो गरेर के गर्ने र भनेको के कस्तो
होइन, मेरोमा चाहिँ खासै त्यस्तो मैले जस्तो मैले अब स्याड भिडियोहरू हाल्ने कमेन्ट आउँदैन।
गाइस जसको मनमा लागेको कुरा हो होइन। अनि अब उसले चाहिँ अब त्यहाँ एक दुईवटा कमेन्ट खोजिन् कता कताबाट दुःख गरेर।
होइन होइन, म यी गाइज हामी साथी छैनौँ सुन्नु त।
अनि
के के लेख्नु भएको र कान्छ तपाईँले?
भनेको स्टप एक्सपेक्टेसन होइन,
कसैसँग एक्सपेक्टेसन नराख्नु।
अनि स्टार्ट एक्सेप्टिङ भनेको चाहिँ सुरुवात गरेर एक्सेप्ट गर्नलाई भनेको होइन।
के सुरुवात गर्ने हो?
अनि expectation kill the happiness your one भनेको के हो ल थाहा छ?
एक्सपेक्ट धेरै गर्दाखेरि आफै मरिन्छ कि गाह्रो हुन्छ कि के हो के हो।
अरूलाई आशा धेरै राख्दाखेरि चाहिँ तिम्रो खुसी मर्छ भन्न खोजेको कि, बुझ्यौ?
अनि तपाईँलाई त्यस्तो कसले बनायो त?
तिमीले तिमीसँग मैले कति आशा राख्छु भन्नु त?
त्यस्तो हुँदैन। अह म तिमी यस्तो यस्तो नि, अँ म तिमी बिना बाँच्न सक्दिनँ, म नछोड।
होइन। अनि हाम्रो उहाँ दिनेश भाइलाई हेर्नु नि त्यहाँ पुरा इच्छालाई दौडाउँदै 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 आइरहेको छ होइन। अनि सो एलेक्सको चाहिँ बल कता, बल अड्क्यो भने होइन,
ऊ त्यहाँ त्यो घरको त्यो पैसा पानी निक्लिने, त्यहाँ पानी निक्लिने ठाउँ छ त होइन, त्यहीँबाट त्यही गएको।
अनि खोइ त बल। सो गाइज एलेक्सको चाहिँ बल अड्क्यो के अरे, बल कता गयो कता गयो ऊ। ए अँ ए हो। अनि हाम्रो एलेक्स के अरे इच्छा म्याडम चाहिँ फेरि ए भगवान् उहाँबाट गाडी त्यो कता जान लाग्यो के गर्नु लाग्यो भनेर उहाँबाट यहाँ दिनेशलाई लिएर दौडेर फुतुतुतुतुतु आइछ।
पाँचचोटि लखटिनु भने
किन?
खाना छ खाइन फेरि गइन्।
ए हो र।
अनि
ओ इच्छे के खान मन लाग्यो? हँ अहिले पक तँलाई। सो त्यो गाइज अनि अब चाहिँ हाम्रो चाहिँ एलेक्सको चाहिँ आज कपाल काट्न लानेको, भोलिबाट स्कुल छ नि त उसको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एलेक्सलाई चाहिँ आज कपाल काट्न लैजाऊँ भनेर।
त्यो घुमिराखेको
सो गाडी पनि एकदम फोहोर छ आज चाहिँ, यो सबै हेर्नु न यहाँ यो प्लास्टिक यता यो के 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 हो, यो बियरको ढक्कन पनि यहाँ त यार, कसले हाल्नु थाल्यो यो बियर फेरि?
गाडीमा बियर खाने कसले हो?
खै को यो हो?
मारिदिन्छु है।
ए सो गाइज अब चाहिँ अस्ति त भात खुलाइमा भान्जाको भात खुलाइमा चाहिँ अलिकति रमाइलो गर्दै आएको थिएँ घर, अनि मम्मीहरू सबै ग्रुपहरू यसमै थियो नि त, अनुप दाईहरू, त्यही भएर नि होला।
लास्ट टाइम यो गाडीमा चढेको
सो त्यो गाइज एकदमै फोहोर भएको छ गाडी चाहिँ आज चाहिँ हेर्नै नहुने भए। अनि यो सेन्ट एकदमै राम्रो होला काम गर्ला भनेर यत्रो लिएँ, अनि अहिलेसम्म के हो बसाउनु त बसाउँछु तर अहिलेसम्म घटाइन छैन, के हो के हो कि यो के कस्तो राम्रो छ बास्ना चाहिँ गाइज है, एकदमै मान्छेले लाउने पर्फ्युम जस्तो छ, तर त्यस्तो राम्रोसँग सेन्ट चाहिँ आएको छैन।
खै कुन
अब एलेक्स सर कपाल काट्नु जाने होइन? सो त्यो अनि मेरो पनि आज थोरै कामहरू गर्न जानु छ, एलेक्सको पनि कपाल काटिहालौँ त्यही बेला भनेर चाहिँ।
कस्तो काट्ने कपाल?
अनि अहिले अब हामी कपाल काट्न जानु लागेको होइन। के खाएको नि?
चुपा छु।
हो चुप्पा चेस तिमी एक्लै खाने हो?
मामीलाई नि
ए हो ल। सो गाइज एलेक्स खै त? त्यो चाहिँ गाइज कपाल काट्न छिरिसक्यो, उता ऊ देख्न सक्नुहुन्छ भर्खर बाई। सो त्यही भएर म एलेक्सको चाहिँ चक्का आज कपाल काटेर हल्का हिरो बनाइदिउँ भनेर। अनि सो म चाहिँ अलिकति पेमेन्टहरू लिन जानु छ क्या आज चाहिँ, किन भन्नुहुन्छ भने मेरो पेमेन्ट लिने कारण चाहिँ आज चाहिँ थोरै हामीले सेभिङ गरेर मेरो र मेरो बुढीको चाहिँ बाहिरबाट साउट आउट इन्कम भन्छ नि, हाम्रो चाहिँ अलिकति आएको इन्कमहरू थियो। अनि हामीले चाहिँ एडभर्टाइजमेन्टहरू गर्छौँ नि त, अब बाहिर कामहरू नै गर्छौँ। अनि प्लस तपाईँको फेसबुकको इन्कमहरू होइन, फेसबुकको चाहिँ 25मा आउँछ, तर योपालि चाहिँ हामीले फेसबुकको चाहिँ एकदमै सेभ गरेर राखेको थियौँ क्या कतिसम्म जम्मा हुन्छ भनेर। सो फेसबुक अनि बाहिर अलिअलि एडभर्टाइजमेन्टहरू अनि दोकानहरूको एडभर्टाइजमेन्टहरू तिनीहरूबाट चाहिँ अलिअलि आएको छ र प्लस हामीले ब्रान्डको त्यो अगाडि उतो लोगोहरू तिनीहरूको पनि अलिअलि आएको थियो। अनि सो त्यो पेमेन्ट चाहिँ म लिन जान लाग्छु आज चाहिँ, नितुलाई हल्का सरप्राइज दिन्छु म। अनि सो त्यो पेमेन्ट आउँदा पनि हामीसँग खासै रहँदैन पेमेन्ट चाहिँ, किन भन्नुहुन्छ भने ऋण छ जताततै। अब मान्छेहरूले भन्छ गाडी चढेर हिँडेको छ, यता गरेर हिँडेको छ, के को ऋण हुने हो यताउति भनेर धेरै कुराहरू गर्छन्, तर ऋण चाहिँ हाम्रो एकदमै धेरै छ क्या। प्लस तपाईँको कसरी ऋण छ भन्नुहुन्छ भने पनि मैले बेलामै युट्युबको करियरबाट बल्ल उठ्दै थिएँ नि त म। अनि उठ्ने बेलै मैले के गरेँ, भोल्क्सवागनको पोलो गाडी लिएँ होइन। अनि पोलो गाडी लिने बेला अब सुरुको गाडी अब आफूले नबुझिकन लिगियो, तर गाडीमा फल्ट चाहिँ केही पनि थिएन, तर एकदमै धेरै हाई प्राइस हालेको थिएँ कि मैले पोलोलाई चाहिँ। अनि सो त्यहाँपछि अनि बिस्तारै गाडीमा सुरु सुरुमा हुँदाखेरि ठोक्किन थाल्यो, अनि खर्चहरू आउनु थाल्यो, त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ मसँग पेमेन्टहरू रहेन। अनि त्यहाँपछि मैले पोलो गाडी बेचेँ। अनि पोलो गाडी बेचेर हामी एउटा मिडल क्लास बाइक चढिरहने मान्छे, बाइक स्कुटर बाइक स्कुटर नि होइन अझ त्यो बेला अब साइकल चढेर साइकलबाट बल्ल बाइकमा अपडेट भएको मान्छे होइन, एउटा क्रस फायर लिएको थिएँ। अनि त्यहाँपछि बिस्तारै बाइक त लिगेँ, बाइक लिग्ने बित्तिकै अनि मैले गाडी लिएँ नि त। गाडी लिएपछि त अब एक्कासी मैले यो इसुजु लिएँ क्या गाइस, यस्तो हेभी तरिकाले यो इसुजु लिएँ कि मैले सोचेको पनि थिइनँ कि मैले यो गाडी म मेरो जिन्दगीमा लिन्छु भनेर क्या। किन भन्दाखेरि इसुजु चाहिँ मेरो ड्रिम गाडी थियो। त्यो बेला हामीलाई फेरि मेरो लागि चाहिँ किन ड्रिम गाडी थियो भन्नुहुन्छ भने चाहिँ तपाईँको त्यो बेला चाहिँ अब जस्तै हाम्रो त बजेट थिएन, अनि प्लस हामी मिडल क्लास फ्यामिलीलाई चाहिँ कुन गाडी चाहिँ अलिकति एफोर्डेबल हुन्छ, आफूलाई लिएर हिँड्न बवाल हुन्छ त नि भनेर भन्दाखेरि चाहिँ इसुजु। अनि इसुजु चाहिँ तपाईँको के थियो भने 16-17 मोडलको चाहिँ अब एसक्याबहरू चाहिँ तपाईँको के थियो भने 21-22 लाख 25 लाखसम्म मजाले आउने होइन। अनि डाउन पेमेन्ट पनि धेरै गर्नुपर्ने, 10 लाख 12 लाख रुपियाँ जति गऱ्यो भने मजाले गाडी चढ्न पाइन्थ्यो। सो मैले यो इसुजु चाहिँ त्यति डाउन पेमेन्ट गरेर चढेको होइन, अलिक धेरै नै डाउन पेमेन्ट गरेँ, किन भन्दा मेरो यो इसुजु चाहिँ नयाँ नै हो है, तपाईँहरूलाई मैले भनिदिइहालेँ। सो मेरो पुरानो चाहिँ होइन, पुरानो मोडल चाहिँ होइन। अनि 10-12 लाख डाउन पेमेन्ट गरेर चढ्न पाउँदाखेरि त कसलाई खुसी लाउनु र होइन। अनि ल आफूलाई एफोर्डेबल नै हुन्छ, अब फ्यामिलीलाई लिएर हिँड्न पनि राम्रो हुन्छ, जताततै गाउँतिर पनि जाने भयो भनेर। अनि यो गाडी हेरेँ, अनि यो गाडी किन्ने बित्तिकै गाइज मैले मोडिफिकेसन सुरु गरेँ। मोडिफिकेसन सुरु गर्दाखेरि 11 लाख रुपियाँ पुग्यो है गाडीको, यताउति गर्दाखेरि यताउति यताउति गर्दाखेरि। अनि त्यहाँपछि त फेरि है आमा सर्भिसिङ अब सोध्न गएको कतै 12,000, कतै 15,000, कतै 17,000 है। अनि एउटा पार्ट्स तपाईँको गयो भने हेडलाइटहरू त्यताउति केही गयो भने 40-50 हजार होइन। अनि साइड मिररहरू गयो भने 50-60 हजार। अनि तपाईँको त्यो अगाडिको बम्पर थोरै भागहरू गयो भने 3 लाख, 3.5 लाख, 2 लाख के। अनि सो एकदमै महँगो पर्दो रहेछ। अनि पछि बुझ्दै बुझ्दै गयो। अनि इसुजुको चाहिँ मार्केट थोरै किन उतो रहेछ भनेको चाहिँ सामान अति नै एक्सपेन्सिभ रहेछ कि, महँगो रहेछ। तर इसुजु गाडी चाहिँ मैले चाहिँ चढाएबाट मैले 1.5 वर्ष भयो अहिलेसम्म, मेरो एक्सपिरियन्स 1.5 वर्षको। कसको इसुजु छ मेरो भ्युवर्सहरू हेर्ने जति भन्नु होला। सो मैले 1.5 वर्षमा चाहिँ मेरो गाडी चाहिँ सर्भिसिङ गरेर लिएर हिँड्दाखेरि चाहिँ 1.5 वर्षमा मैले धेरै मान्छेलाई दिने यताउति गर्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म क्लच प्लेट चाहिँ उड्यो मेरो लाइफमा, नत्र भने अहिलेसम्म मेरो गाडीको चाहिँ त्यस्तो यताउति जाने बिग्रिने यताउति त्यस्तो चाहिँ केही पनि भएको छैन। सो म खुसी छु, ह्याप्पी छु, गाडी एकदमै राम्रो पाएको छु र मेरो परिवारलाई लिएर हिँड्न पाएको छु। किन भन्दा म एउटा पानी गाडी किनेर नै जिन्दगी चलाउँछु भन्ने भनेको मान्छे हो, तर आजको टाइममा म एउटा आफ्नो एउटा प्राइभेट कार, मेरो प्राइभेट गाडीको साहु भएको छु होइन। अब यो उमेरमा म धेरै बुढो पनि भएको छैन, I'm running, त्यस्तै रनिङ चाहिँ म 25 छु, तर 24मै छु। मैले यो गाडी किनेको भनेको 23मा हो है। 23मा मैले गाडी किनेँ, 22मा मैले घरहरू यताउति गरेर बनाएर सम्पूर्ण गरेर सकेँ। भनेपछि जस करियर चाहिँ मैले तपाईँको 18 वर्षबाट सुरु गरेको हो। 18 वर्षबाट चाहिँ म ड्राइभर खलासी लाइनमा लागेँ, ड्राइभरिङमा हिँडेँ, उता धादिङतिर गएँ मेरो आमालाई छोडेर। तर आज मलाई यति प्राउड मोमेन्ट चाहिँ के लाग्छ भने चाहिँ मैले जुन म एउटा भनौँ न एउटा ड्राइभर खलासीबाट मैले सुरु गरेको थिएँ। ड्राइभर चाहिँ मेरो ड्रिम थियो, झुटो बोल्दिनँ म, अझै पनि यस्तो सल्युट गर्छु म ड्राइभर जति पनि हाम्रो नेपालको ड्राइभर दाईहरू हुनुहुन्छ। जस्तै कुनै बेला अब उहाँहरूले त्यो गाडी च्यापेर कुनै फल्टहरू आयो भने म चाहिँ सल्युट गर्छु कि, किन भन्दा मान्छेले जानी जानी केही पनि गरेको हुँदैन है। त्यो कारणले गर्दाखेरि सक्दो ड्राइभरहरूलाई चाहिँ नहेप्नु, गाली नगरिदिनु होला, एकदमै उहाँहरूले गर्दा नै तपाईँहरू ठाउँमा पुग्ने हो, यताउति हुने हो है। गाइज फाइनल्ली म चाहिँ जहिले पनि पहिला बाइकमा म र मेरो बुढी आएर चाहिँ पैसा लिएर आयो भने चाहिँ हामी यो ठाउँमा आउँथ्यौँ। अनि यहाँ आएर चाहिँ हामी बुढाबुढी चाहिँ एकअर्कालाई टाइम स्पेन्ड गर्थ्यौँ कि हामीले कमाएको पैसा के कति भयो, कस्तो भयो भनेर चाहिँ। अनि फाइनल्ली आज पनि लिएर आइसकेको छु मैले। अस्ति भान्जाको भात खुवाइमा चाहिँ यताउति बिजी भएर खासै केही गर्न पाइएन। अनि सो मेरो चाहिँ अल इन्कम डाइरेक्ट यति भयो भन्न चाहिँ मिल्दैन, तपाईँहरूलाई थाहा छ है। यो इन्कमहरू चाहिँ डाइरेक्ट भन्न चाहिँ मिल्दैन। यो चाहिँ मेरो इन्कम हो, देख्न सक्नुहुन्छ। कमाउनु पऱ्यो अलिअलि होइन। सो यो चाहिँ मेरो साइड इन्कम हो, युट्युबको इन्कम चाहिँ आएको छैन अहिले, 28 तारिकमा आउँछ जहिले पनि युट्युबको इन्कम चाहिँ। अनि यो इन्कमहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो बिजनेस कुर्ता, जुन कुर्ता सुरुवाल बेचिरहेको छौँ त्यसको पनि भयो र प्लस अरू यिनीहरूको पनि आएको हो। सो यो चाहिँ कुर्ता अनि यताउति अलिअलि बाहिर साइड बिजनेसहरू गर्दाखेरि आएको पेमेन्ट हो, देख्न सक्नुहुन्छ। यो पेमेन्ट चाहिँ ट्याक्क यहाँ कति छ एकचोटि कमेन्ट गर्नु होला सबैजनाले। अनि यो चाहिँ मेरो बुढी र मम्मीकै भागमा जान्छ, किन भन्दा यो मेरो आफ्नो पर्सनल इन्कम होइन है। मम्मीले अब के थप्नु लाउनु भएको छ, अस्ति भर्खरै अस्तिको कमाइले पनि मम्मीले यो डल्लो थप्नु भएको हो, 50 60 कि 70 हजार कतिमा अलि। सो यो एउटा थप्नु भएको छ। अनि यहाँ रहेको छ अर्को इन्कम, सो देख्न सक्नुहुन्छ। This is the के भन्छ इङ्ग्लिसमा हानौँ न होइन, नेपाली नै। नितुलाई म सरप्राइज दिन्छु, अस्ति मलाई झुक्काइन् कसरी, म पनि उसलाई झुक्काउँछु। सो यो चाहिँ देख्न सक्नुहुन्छ मेरो इन्कम, लास्टली इन्कम हो मेरो चाहिँ एकदमै क्या आम्मो रिचवाला फिल आइरहेको छ यार। सो तपाईँहरूलाई म चाहिँ इन्कम देखाइन्छ योपालिको है। यो चाहिँ मेरो योपालिको इन्कम हो। सो यति नै हो, योभन्दा धेरै चाहिँ योपालि आएको छैन त्यो सोचेको जस्तो चाहिँ। तर जे होस् मलाई चाहिँ आफूलाई चाहिँ पुग्ने चाहिँ आएको छ। हट गाइस हेर्ने यति धेरै पैसा म के गर्नु गाइस, ऋण छ ऋण छ, ऋण नभएको भए त सायद धेरै कुराहरू नि हुन्थ्यो होइन।
सो यो चाहिँ मैले पेमेन्ट लिएर आइसकेको छु। अब हात पनि नअटेको यार, कति होला यहाँ? प्लिज गाइज तपाईँहरू कमेन्ट गर्नु एकचोटि है, कति छ यहाँ, ल कमेन्ट गर्नु होला। यो चाहिँ मेरो इन्कम हो है। सो मेरो वाइफलाई अब म सरप्राइज दिन्छु, उसलाई चाहिँ थाहा छैन यो मैले यसरी पैसा लिएर आएँ, यताउति लिएर आएँ भनेर। सो त्यही हो गाइज, अब चाहिँ म जान्छु मेरो बुढीबाट। मेरो बुढी कति खुसी हुने। सो हाम्रो इन्कम नेपाल चाहिँ बुढाबुढीले एकदमै जोगाएर राखेको, यो चाहिँ एकदमै चलाउँदै नचलाउने अनि एक्कासी आफूलाई गाह्रो पर्दैन, एउटा ऋण टर्नी गरी चाहिँ चलाउने भन्ने कुरा थियो। अब हाम्रो एउटा ऋण छ घरको, उता हामीले सिमेन्टी बालुवा लिएर आएको धेरै नै होल्ड भएको छ त्यो चाहिँ, अनि त्यसको ऋण चाहिँ तिर्न छ, त्यसको लागि चाहिँ हालिदिने भन्ने कुरा भएको छ घर। तर म नितुलाई अहिले चाहिँ सरप्राइज दिन्छु, तिमीलाई जे मन लाग्छ गर, जे किन चाहिँ किन भनेर। सो योबाट अलिकति पैसा छुट्याएर नितुको लागि गोल्ड पनि लगाइदिन्छु कानमा। कानमा अलिकति उसलाई सुन लाउने एकदमै रहर लागिरहेको छ अरे। सो त्यही हो, यो चाहिँ मेरो इन्कम भयो आजको चाहिँ एकदमै। अब हिरो बनाइदिइसक्नु भएको छ। सर चाहिँ कपाल काटेर भोलिको लागि, सर चाहिँ कपाल काटेर भोलिको लागि। उहाँ चाहिँ फेरि जहाँ गयो नि जहाँ जे पाए पनि ढक्रक्क परेर ठक्रक्क सुत्ने। उहाँको सुत्ने बाहेक केही कामै छैन, खालि सुत्ने मात्र, सुत्या सुतै सुत्या सुतै सुत्या सुतै है। सुत्न मात्र कति मजा आएको हो। एकैछिन के छोडेर गएको थियो, उहाँ त निदाइसक्नु भएको छ भुस भएर।
म बुढा तिमी बिना एकचोटि पनि बाँच्न सक्दिनँ क्या हो के, मलाई त्यस्तै लागिसक्यो, निद्रा लागिहाल्छ अनि।
किन? सो गाइज म बिना हेर्नु त यहाँ बाँच्न नसकेर म्याडमलाई कति गाह्रो भएको छ। सो त्यो अब हाम्रो एलेक्स सर चाहिँ हिरो हुँदै हुनुहुन्छ। मेरो आज बोली एकदमै अड्किरहेको छ, खै के भयो के भयो है भइरहेको, किन किन आज चाहिँ काम सकेर आयो।
सक्नु भयो काम, सक्नु भयो काम,
अब एलेक्सलाई पनि यहाँबाट रिसिभ गरेर लिएर जाऊँ भनेको एलेक्स र नितुलाई अझै टाइम लाग्ला जस्तो छ। फेरि मेरो गाडी उहाँ अलिकति रङ पार्किङमा छ।
भ्याइयो।
कति टाइम लाग्छ दाइ? सक्यो? ल सक्यो? ओए हिरो भइदिएको यार कसम, ओए दुई चारवटा अब तरुनी पट्टाउनी भयो गाइज स्कुल गएर।
छोरालाई त्यस्तो नसिकाउने नि त।
के अरे
मेरो छोरालाई त म गाइज तपाईँहरू कसैको छोरी दिन चाहनुहुन्छ भने ढुक्क भएर दिँदा हुन्छ। यदि यसले तपाईँको छोरी छोडेर अरू हेऱ्यो भने यसको आँखा झिकिदिन्छु म।
सुनिस् एलेक्स के भन्दै सुनिस्?
अन्त मेरो छोरा त जहाँ केटीसँग हिँड्छ त्यहीँ गएर उठाएर लिएर आउँछ।
अब तपाईँहरू पनि रेडी हुनु भइसकेको छ, अब जाउँ है हामी। भयो? वा एलेक्स फेरि ऊ अब फेरि ऊ त दौडिन हतार हुन्छ उसलाई गाडीतिर, बिस्तारै हेरेर जाउँ है पारी है।
जान्छु है,
ल त्यो गाइज अब ल धन्यवाद मेरो दाइ, ल बाई, ल टेक केयर। सो त्यो गाइज अब चाहिँ घर जान छ, एलेक्सलाई पनि नुहाइदिन्छ आज, फेरि चिटिचट्ट बनाइदिनु छ कि अलिकति ह्यान्सी भएर त आएको छ, त्यही पनि अझै अझै ह्यान्सी बनाइदिउँ भन्ने कुरा हो है। के भयो तपाईँलाई, किन यति स्याड हुनुभएको?
म खुसी छु, म खुसी छु। ल खोलिदिनु न बुढा।
सुत्नु भएछ तपाईँ? सो गाइज नितु चाहिँ सुत्या सुत्दै भइदिनु अघि चाहिँ है। सो त्यही हो, अब चाहिँ हजुर ए त्यहाँ राखिदिनु न। तर कति राम्रो देखायो यार तपाईँलाई, कसम भनेको यही भगवान् लोभे लाग्दो जवानी छ कि मेरो छोराको। फेरि कति सुतेको सुते आमा। सो गाइज यो फर्केको मै तर्सेँ सुतेर, जता ठाउँ पाए त्यतै सुते सुते गर्नुहुन्छ गाइज। उहाँ चाहिँ देख्न सक्नुहुन्छ, उहाँको काम केही छैन, दिनभरि सोच्ने, के के सोच्ने अनि त्यहाँपछि सुत्ने यसरी मस्त।
त्यो सोच्ने बानी कसरी, सोच्ने बानी कसरी हट्छ प्लिज मलाई भनिदिनु, मलाई औषधि पठाइदिनु होला।
अनि के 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 सोचेर बस्यो त्यस्तो?
नचाहिने नचाहिने कुरा सोच्छु मैले, चाहिने कुरा कहिले पनि सोच्दिनँ।
अन्त काम गर न, काम गर दिनभरि, अलिकति आफ्नो खानाहरू बनाउने, बिहान उठेर पोचा सोचा लाउने यताउति गर त, त्यति गऱ्यो भने मम्मीले गर्नुहुन्छ नि बिहान त।
कसले गरे त, कसले गर्छ त? आज मैले गरेको होइन, कहिले मम्मीले गर्छ, कहिले मैले गर्छु।
सो त्यो गाई जति बेला नि हेर्नु यहाँ ठहरो ढौडो मुन्टो लाएर सुतिरहने क्या जतिखेर पनि, कस्तो के हो यो रोग लाग्यो क्या तिमीलाई भनेको के?
म तिम्रो मायामा पागल भएँ।
सो गाइज मेरोमा
ए बाबाको भोइस सुन्नु यहाँ, बाबाको भोइस।
गाइज बाबाले चाहिँ यहाँ यस्तो कराउनु भएको छ नि, त्यो बिरामी छ नि त अहिलेको टाइममा, अनि एकदम हिजो पनि एकदम जङ्गेर रमाइलो गरिन् नि त, अनि त्यो कारणले गर्दाखेरि बाबा चाहिँ एकदम कराउनु भएको थियो।
होइन होइन, त्यो मैले तपाईँलाई आरोप लगाइदिएको थिएँ नि त।
ल ल त नि के तान्ने र त्यो त्यहाँ त जवाई त देखिनु भएको थिएन। रन्जित र मोटी त अनि अर्को दुइटैमा देखिएको थिए उता मन्दिरको जवाई हुँदै हुनुहुन्थ्यो नि। भन्न पाएन जवाईले नभन्नु।
भन्नु पाएन जहिले नभन्नु बुझिस्, म थिएँ।
हेर्नु न गाइस, परिवारै उसको पछ्याल आएपछि म सही बोले नि गलतै हुन्छु। ल म त्यस्तै हो।
सो त्यो गाइज बाबा चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ क्या, अनि डाइरेक्ट पत्याउनु हुँदैन केही कुरा पनि। उहाँ चाहिँ यसरी यस्तो यस्तो भिडियो हेर्नुहुन्छ, अनि उहाँ नेपाली ब्रोले अब त्यस्तो नराम्रो काम गर्नुभयो योपालि, अलिकति त्यो चाहिँ अलिकति चित्त नबुझ्दो छ्या त्यस्तो गर्न चाहिँ हुँदैन।
हिजो नाचेको, हिजो नाचेको क्या। कस्तो मान्छेहरू हेरेर सबैजना उत्रेर त्यो भरे
उहाँबाट मम्मीले त्यत्रो हेरेर बिहानबाट हेरेर हेरेर छिन् त्यही मात्र।
म त बिहान 5 बजीबाट हेर्छु बिचरा त्यो नेपाली बुढीको बुढीले चाहिँ लास्टै मन पर्थ्यो क्या बिचरा। त्यसको उसको उहाँको भिडियोहरू हेरिरहेको थिएँ नि त। बिचरा त्यो बुढाले कति दुःख दिएर कति सङ्घर्ष गरेर आफ्नो दुइटा बच्चाहरूलाई जागिर खाएर एउटा आर्मीमा जागिर खाएर पालेर हुर्काएर बिचरा एउटा लेडिज मान्छेलाई कति गाह्रो भएको थियो नि त। त्यो नेपाली बुढो दुनियाँ केटीसँग हिँड्दै चार्दै मुर्दार रन्डा मुर्दार त्यसरी हिँड्ने।
के बोली के निले म हेर त
कस्तो राम्रो सुन्नेको के मम्मी त्यो भनेको।
गाइस। अब उहाँ मेरो कपाल ए हो कपाल काटेर फेरि उहाँ आज चाहिँ पढान दास हुन लाउनु भएको छ।
मैले बन्दुक बनाएँ।
भोलि अब स्कुल बिहानै जानु पऱ्यो, ह्यान्डसीहरू देखाउनु पऱ्यो भोलि गर्लफ्रेन्डहरूलाई होइन। के बोली किन होला घरिघरि त म त यिनलाई देख्दा पनि।
अनि भएको कुरा त हो नि त्यो मुर्दारले कति दुःख हैरान कटाएको बिचरा त। अनि त्यसरी लखटी लखटी आफ्नै ढोकाको गेटमा लगेर मारेर बिचरा त्यस्तो गर्ने, अर्काको ज्यान लिने मुर्दार कुनै चित्त बुझेन भने बरु छोडिदिने, छोडपत्र लिने, त्यस्तो हो नि त। त्यो एउटा सम्पत्ति भनेर क्या अर्काको
तर त्योभन्दा एक दिन अगाडि फेरि छोडपत्र नि भइसक्यो रहेछ, सबै भइसक्यो रहेछ।
त्यही दिनको नि
ए त्यही दिन छोडपत्र नि भइसक्यो रहेछ, तर त्यही बेलुका
त्यो दिन बेलुका राति बाटो कुरेर बसेको रे बिचरा ड्युटीबाट आउँदा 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 लहटेर अनि स्कुटर कहाँनिर गाडी रोकेर कहाँ आफैले पल्टाइदिएर क्या, स्कुटर नै आफैले पल्टाइदिएर अनि गएर अनि घाँटीमा हानेको हातमा
पहिला गाडीबाट लहेटी लहेटी रडले हातमा हाने अरे, अनि पछि घाँटी
टाउकोमा हानेको नि, टाउकोबाट अनि हातमा लाएर हातै छिनेको नि, हातै छिनेन त।
हो। त्यस्तो गर्न चाहिँ हुँदैन गाइज है।
अनि त्यस्तो गर्दा पनि चिच्याएर बिचरा आफ्नो ढोका अगाडि गएर स्कुटर पल्टाएर अनि जडायो अनि टाउकोमा यसरी हानिदिएर अनि अधकल्चो भएर अनि अब बाँच्छ भनेर लाँदा लाँदै गाडीमा मरेर त्यो मुर्दाले त्यस्तै गरी मार्न पर्ने कि त खातेलाई।
सो त्यो गाइज अब यस्तो कस्तो हुन्छ भने मान्छेको 3 सेकेन्ड 3 मिनट पनि है, 3 मिनट छ, 3 मिनटमा 3 मिनटको भित्र मान्छेले आफ्नो रिस सम्हाल्न सकेन भने संसार नै उल्टो हुन्छ अरे क्या। जे हुन्छ 24 घन्टामा 3 मिनटको भित्र हुन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि आफ्नो होस सम्हाल्नु होला। म नितुलाई त्यही भन्न चाहन्छु
त्यही भएर मलाई त 3 मिनट मनै पर्दैन भन्नु न।
होइन। सो त्यो गाइज 3 मिनटमा जे पनि हुनसक्छ, त्यही भएर अलिकति होस चाहिँ सम्हाल्नु होला, किन भन्दाखेरि आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नुपर्छ है।
आफ्नो बुढालाई विश्वास पनि कसरी नगरोस् है, आफ्नो बुढालाई विश्वास पनि कसरी नगरोस्।
हजुर
अब त्यसलाई दुइटा दुइटा बच्चा भइसकेको बुढा भनेर उसले पनि विश्वास गरेको थियो होला, अब विश्वास भएको थिएन होला, सकभर मिल्ने भनेर कति कोसिस गरेर बसेको थियो होला, यस्तो गरिदियो त।
चिजहरू दिन लागेको छु अहिलेसम्म। अब मोटामोटी मैले मेरो जिन्दगीमा कमाएर अलिकति केही गर्न, केही आफ्नो लाइफमा केही अब गर्न खोजेर चाहिँ दिन लागेको कुराहरू दिन लागेको छु। सो अब मेरो बुढीलाई चाहिँ मैले ल
पहिला म तपाईँलाई दिन चाहन्छु, आँखा छिम्म गर्नु। यो चाहिँ मैले पर्सनल्ली उसको लागि मात्र, यो चाहिँ उसको लागि मात्र खर्च होस्, नहेर्नु फेरि। मैले मेरो लागि खर्च गर्न पनि चाहदिनँ यसबाट केही पनि, किनकि मैले चाहिँ म सन्तोषमा एक ओरो भइसकेको छु गाइज। म बिना बाँच्न नि सक् हेर्नु, म बिना बाँच्न नि सक्दिनँ। आज
के हो र पैसा जस्तो नि कराएको के।
गर्नु पऱ्यो नि त।
सो त्यो गाई चाहिँ अब खै घरिघरि के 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 नितुले फेरि के के गर्छ के के खै, ए भगवान् म त झ्याउलाउनु थालिसक्यो।
त्यो चाहिँ मेरो तर्फबाट तपाईँलाई उपहार। चटपट आउँछ नि त 60-70 पनि।
को एकछिन के हो यो?
तपाईँको लागि मैले जम्मा गर्न सकेको इन्कम, तपाईँलाई गिफ्ट दिन मन थियो, गिफ्ट नआउने भएर पैसै दिएँ।
ल मैले तिम्रो लागि चाहिँ स्पेसल हात थापा चिम्म गर, चिम्म गऱ्यौ नि धेरै फेरि एउटा आँखा खोलिस् भने फेरि त गइस् है त।
ओके बसी दुइटै खोला एउटा आँखा खोल्यो भने गइस भन्नुहुन्छ।
अँ एउटा नहोल, एउटा नहोल है। भयो दामी गिफ्ट। मैले जिन्दगी यति दुःख गरेर आफूले गरेर राखेको गिफ्ट हो। यहाँ फेरि यताउति दायाँ बायाँ हुन्न है,
लट्ठी दिन्न।
भल गर्दैछु। ल एकछिन अहिले दिन्छु जाउँ।
भयो
ल हात थापा दुईवटा थापा आउँछ।
यो उदेखि
ल
हेरौँ, 1 100 200 300 400 500।
तिमीलाई भन्दा मैले धेरै दिएँ नि त, तिमीलाई भन्दा त मैले धेरै गिफ्ट दिएँ नि त तिमीलाई होइन? खुसी छ नि?
कतिवटा नोट दिएको थिएँ मैले? एउटा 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 दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, पाँचवटा मात्र भयो।
नोटको कम्प्रोमाइज हेरेर क्या पैसा कस्तो धेरै छ भन्ने हुन्छ नि त, होइन र? ल अब चाहिँ चिम्मा गरेर साँच्चीकै दिन्छु ल।
यो मलाई मन परेन
सो गाइज मैले चाहिँ नितुको लागि चाहिँ एकदमै तिमीलाई जे गर्न मन लाग्छ गर है।
साँच्ची।
तिमीलाई भन्न भन्थ्यौ नि त, अब तिमीलाई बुढा मलाई यस्तो गर्नु मन छ भनेर, यो चाहिँ तिमीलाई जे मन लाग्छ त्यही गर साँच्ची। तिमीलाई ल खुलस्त खोइ अलिक राम्रोसँग थाहा पायो, अलिक राम्रोसँग क्या हात कस्तो हुन्छ थाहा पायो हो हुन्छ।
ए मैले जे गर्न मन लाग्छ त्यही गर्ने।
जे गर्न मन लाग्छ गर, जे गर्न मन लाग्छ गर है।
गइदिउँ दिनेश काठमाडौँ। कति छ यसमा?
कति छ होला गर्न त पाइएन। अब यो इन्कम हो हाम्रो, मैले निकालेर लिएर आएको कि हाम्रो साइड इन्कम थियो नि त जुन, होइन अच्छा छ नि त छ।
गर्न पाइएन। दुई
अब यो कस्तो लाग्यो, के गर्न चाहन्छ तिमीले यसको?
के गर्न हो एउटा यो पैसा?
यो पैसा तिमीले पायो भने यो पैसाको के गर्न चाहन्छ पहिला सुरु भन।
यो पैसा पाएँ भने मैले यो पैसाले म के भन्छ भने
ल ल यतिको टिभी किनौँ।
ए अहिले चाहिँ गाई जसलाई खाँचो चाहिँ टिभी र बेडको छ, त्यही भएर
एकदमै लिन मन लाग्छ गाइस मलाई, त्यही भएर पनि अहिलेको टाइममा चाहिँ टिभी र बेड लिउँ भनेको। तर उसको मर्जी, यो पैसा जे गर्न पनि उसले पायो क्या, जे गर्न पनि पायो तिमीले यो पैसाले, यो तिमीलाई मेरो तर्फबाट हो, जे गर्न पनि पायो।
मैले यसको आफूलाई मन लागेको जे पनि गर्न पाएँ, जस्तै मोबाइल किन्न, केही सुन जोड्न
मोबाइल त्यो मोबाइल नै किन ल।
हो,
तर के गर्छौ यसको मेन?
ब्रासलेट थप्छु।
ब्रासलेट थप्छौ? ल ल यसको ब्रासलेट थप। अनि यो पैसा चाहिँ मैले अब आफूलाई
वाह अह यहाँ 500 त्यहाँ हजार हजार जस्तो दिनु मलाई चाटम बिटा।
खर्च चाहिँ धेरैसँग धेरै छ नि, त्यससँग धेरै छ।
हजुर अह मलाई यही ठिक छ, त्यो तपाईँ दिनु त्यहाँ 500 रहेछ त्यो धेरै।
सो गाइस देख्न सक्नुहुन्छ this is the income, हाम्रो योपालिको कमाइ।
गाइज मैले यति धेरै आफूलाई जे गर्न मन लाग्यो त्यही गर भनेर पैसा पाउँदा के गर्ने होला, प्लिज मलाई कमेन्ट गरिदिनु होला।
है त्यति ल साँच्चीकै तिमीलाई यहाँबाट धेरै दिन सक्दिनँ, अब ऋण पनि छ हाम्रो गाइस, धेरै अलिकति ऋण भएको कारणले गर्दा हो, नत्र त पैसा चाहिँ हामीले जोडाएको छौँ क्या, ऋणले गर्दाखेरि नै अलिकति गाह्रो हुन्छ, नत्र अन्त पैसा त अब जोड्दै खाने अलिअलि यताउति गरेर होइन र, जोड्न जोड्दै खाने त कहिले त एकछिन म देखाउँछु भ्युवर्सहरूलाई। अब यति अब टोटल पैसा होइन यति धेरै छ गाइस। अब यो हामीले कमाउने पैसा अलिअलि कमाइन्छ, तर अब कमाएर के गर्नु त, खर्च त्यति धेरै छ, घरको एलेक्स छ, इच्छा छ, अनि प्लस हामीले घर बनाइयो, गाडी किनियो, यो पैसाले हामी बुढाबुढीले नत्र कति सामानहरू पनि जोडिन्थ्यो, नत्र जम्मा पनि गर्न सकिन्थ्यो यो।
नत्र यो पैसा त हाम्रो बुढाबुढीले कति सामान जोडिन्थ्यो है।
तर हामीले यो पैसा भएको भए यसको चाहिँ हामीले सुन नै जम्मा गर्थ्यौँ, किन भन्दाखेरि अहिले योपालि चाहिँ हामीले सुन एकदम धेरै जम्मा गर्न लागेको छौँ, किन भन्दा पोखरामा पनि त्यही सुनलाई पछि चाहिँ युटिलाइज गरेर चाहिँ हामीले त्यही सुन बेचबाच गरेर चाहिँ के गरेर हुन्छ अनि घर किन्ने हाम्रो कुरा हो।
स्योर
त्यही भएर सुन बरु एक एक लाख गरेर जम्मा गर्न सकिन्न क्या, तर त्यो सुन एक एकवटा गरेर जम्मा गऱ्यो भने होइन भोलिको टाइममा धेरै हुन्छ नि त। अनि त्यो कारणले गर्दा हामीले सुन जम्मा गर्ने सोचिरहेको थियौँ। अब हेरौँ के कसो हुन्छ। सो त्यही हो, योबाट चाहिँ
कति जति मेरो भागमा पर्छ
यति चाहिँ तिमीले जे गर्न पनि पायो क्या।
यति चाहिँ।
यो चाहिँ तिर्नै पर्ने पैसा हो गाइस होइन, तिर्न नपरेको भए चाहिँ सायद अब यताउति हुन्थ्यो, तर यो तिर्नै पर्ने भएर चाहिँ अब अलिकति आफूसँग हुँदैन। सो त्यही हो, अब नितुलाई यो नितुकै हातमा राखिदिन्छु, किन भन्दा अब मैले उतो गरेको होइन, अब नितुकै हो यो पैसा पनि सबै होइन, नितुकै हातमा राखिदिन्छु। ल यसको
गाइस साँच्ची नै भन्नुपर्दा हामीलाई चाहिँ अब पैसा चाहिँ आइरहेको हुन्छ, नआएको होइन, तर पनि अब कहिले कहाँको ऋण तिरिन्छ, अब हामीले जम्माहरू गरेको ठाउँबाट निकाल्दाखेरि पनि कहिले कहाँको तिरिन्छ कहिले कहाँको तिरिन्छ गर्दा हाम्रो हातमा चाहिँ कहिले पनि पैसा हुँदैन। धेरै भयो त्यही 4-5 हजार हुन्छ, त्यही 4-5 हजार नै कहिले गाडीमा तेल भन्यो घरि के भन्यो, त्यो गर्दा चाहिँ हाम्रो चाहिँ सकिन्छ। कमाउन चाहिँ हामीले नकमाएको होइन, छोटो समयमा, अहिले छोटो समयमै भनौँ न त यो 2 वर्ष नै हो हाम्रो अलि राम्रो इन्कम आउन थालेको।
एकदम धेरै कमाएको
त्योभन्दा अगाडि चाहिँ हामीले जब पनि गर्नु पर्थ्यो, प्लस सन्तोष र मम्मीले घरमा होटेलै हेरे पनि मैले लक्ष्मणाले चाहिँ बाहिर जब गर्थ्यौँ। अनि अहिले चाहिँ एकदमै आफूले जबै नगर्दा पनि अहिले चाहिँ जे होस् राम्रै इन्कम भइरहेको छ।
राम्रै कमाइरहेछ। मैले युट्युबलाई नै आफ्नो तर्फबाट बेस्ट दिइरहेको छु, राम्रो गरिरहेको छु, त्यो कारणले गर्दाखेरि मलाई अहिले त्यस्तो यताउति केही गर्नुपर्ने चाहिँ छैन। आइज नि नितुलाई चाहिँ सबै पैसा बुझाइदिइसकेँ मैले चाहिँ योपालि चाहिँ एक रुपियाँ पनि राखिनँ, एक रुपियाँ पनि, किन भन्दाखेरि राख्ने लगभग लगभग छाडकाड पनि थिएन। अनि सो नितुले राखेकी छिन्, अब त्यो भोलि यताउति कता तिर्नुपर्ने म अलिअलि दिन्छु अनि त्यहाँपछि आफूलाई रहेको पैसा चाहिँ अब उसले के जे पनि गर्न सक्छन्, गाडीको किस्ता नि हाल्न सक्छन्, गएर काममा लाउन पनि सक्छन्, भरे हुँदैन। सो भोलि लाइन भने चाहिँ म तपाईँहरूलाई गएर भिडियो गरेर देखाइदिइहाल्छु। यदि गाडीमा हाल्यो भने गाडीकै हामी गएको सँगै हालेको यताउति गरेर तपाईँहरूलाई हामी उता देखाइदिइहाल्छौँ क्या, भ्लग गरिहाल्छौँ। सो त्यही हो। अनि आजको रुटिन पनि त्यही यति नै थियो। अब पैसाहरू ल्याइयो, आफूले जम्मा गरेको सबै, अब एक रुपियाँ भन्ने सेभिङ छैन। अब ब्याङ्कमा 300 रुपियाँ खा, पैसामा 200 रुपियाँ खा, क्रेडिट कार्डमा पनि जिरो छ, पैसा भन्ने कुरा कतै पनि छैन। अब यो महिना फेरि ल हेर्नु है, फाल्दिनँ पुरा। अब तपाईँहरूले भन्नुहुन्छ पैसा त कमाइन्छ नकमाउने होइन, तर पैसा के भइरहेछ भने जस्तै तपाईँको यो महिना के भयो, अब गाडीको किस्ता 57,000 आउँछ, अनि घर भाडा 20 भनेपछि कति भयो 77,000, अनि फेरि तपाईँको एलेक्सको फी 10, छुट्टा पनि यताउति गरेर रकम 10, अनि फेरि इच्छाको 10, अनि तपाईँको फेरि लगभग लगभग उता हाम्रो गाउँतिर घर बनाएको छ त्यसको 17,000, 1-1.5 लाख रुपियाँ महिनामा जसो तसो गरेर पनि कमाउनुपर्छ गाइस, नत्र अनि यत्रो धेरै ऋण छ, यो ऋण कहिले पनि हाम्रो कम्प्लिट हुँदैन। अनि कहिले कसो चाहिँ थोरै कमाएको बेला चाहिँ हामीले चाहिँ के गर्छौँ भने महिनामा आधा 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 त पैसा हालिदिन्छौँ, अनि धेरै कमाएको बेला सबै ठाउँमा ट्याकटुक टाइट तरिकाले क्लियर तिरेर छोडिदिन्छौँ क्या। अनि त्यस्तो गऱ्यो भने चाहिँ हामीलाई पनि ऋण अलिकति सस्तो हुन्छ, सजिलो पनि हुन्छ। पहिला हामीले सानो सानो ऋण तिर्छौँ, किन भन्दा सानो सानो ऋण तिरेपछि मान्छेलाई आनन्द हुन्छ, मुक्ति हुन्छ नि त। अनि बल्ल ठुल्ठुलो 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 ऋणमा जाने हो। सो त्यही हो गाइज। अनि अब बिस्तारै तिरिरहेछौँ, अब धेरै पनि छैन लोन, अब बिस्तारै बिस्तारै ल ल सबै लोन क्लियर भएको छ। अब बिस्तारै बिस्तारै अझै धेरै अरू सबै पनि क्लियर हुन्छ। सो त्यही हो। अब तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone. Thanks for watching my video and love you all. Jay Nepal.